पर्यो, यहाँ भयो, ऊ भयो भन्ने कुरा चाहिँ आउँदैन। के आयो बमजन भएर आउँछन्, के आयो हत्या, त्यही अन्धविश्वासमा परेर हत्या गरियो भन्ने कुरामा आउला, नत्र भए अरू हिसाबले यो समाज यो न्युजहरू आउँदैन, यो ढुक्क हुनुहोस्।
अनि विशेष गरी यस्तो घटना चाहिँ पूर्वतिर मात्र किन भइरहेको छ?
अब म यसो हेर्छु, पूर्वमा पनि अलिकति युट्युबले अलि बढी मलाई चाहिँ यो काण्डहरू बढी ल्याएको जस्तो लाग्छ। पूर्वमा, काठमाडौँमा एक तहले यो मान्छेले पत्याउन छोडे, हेर्न छोडे काण्डहरू, कोही काण्ड खिच्न गयो भने लखेट्छन्। अब पूर्वतिर अझै पनि शिक्षा चेतना होइन मान्छेमा त्यो छैन। अब त्यही भिडियोमा हेरौँ न, हुल्का हुल जाँदा रहेछन् के, फेरि लिने बिचरा काम कति व्यस्त भयो, काम कति त्यो ऊ भयो, ल्याएको छ। अनि प्रहरी जस्तो तपाईँले अघि एउटा भन्नुभयो नि, यहाँ मिलेन नि, त्यहाँ मिलेन नि, यस्तो भयो नि, उस्तो भयो नि भनिराखेको छ होइन, हैरान पारेको छ। अब अलिकति पूर्वमा अलि सोसियल मिडिया अलि बढी सल्बलाएको रहेछ, एउटा कारण चाहिँ त्यही हो होइन। काण्ड त समाजमा घटनाहरू त घट्छन् नै, तर अलिकति पूर्वमा साथीहरू एक्टिभ हुनुभएछ भन्ने चाहिँ मलाई लाग्यो।
अनि यति बेला माता झाँक्री पनि निर्भीकको पक्षमा बोलिरहेका छन्, पक्ष विपक्ष, यहाँ भेट्यो त्यहाँ भेट्यो भनेर। यसले चाहिँ समाजलाई अलिकति असर परेको कतिको देख्नुहुन्छ?
अब अघि मैले भने नि, मलाई यही कारणले गर्दा यो विषयमा बोल्न मन नलाग्यो हो क्या। माता अरे के, पिता अरे, झाँक्री अरे, के अरे होइन, अब सबैबाट चाहिँ विश्लेषण आइसक्यो। सबैले कहिले वन झाँक्री लग्यो, कहिले यो, कहिले काप्या छ, कहिले यो दिन भेटिन्छ। उहाँले पनि भन्नुभयो 27 गते भेटिन्छ भने 27 गते भेटिएन, एक महिनामा भेटिन्छ भन्छ, विश्वास गर्नुहुँदो रहेछ उहाँहरू फेरि धामी झाँक्रीकामा। 30 गते पनि भेटिँदैन, 30 दिनमा पनि भेटिँदैन, 45 दिनमा पनि भेटिँदैन। अनि धामी झाँक्रीले भनेको कुरा त मिलेन त अहिलेसम्म।
हो, मिलेको छैन,
मिले त? मिलाएको छैन। अब मैले भने मिल्ला भयो त्यसो भए।
तपाईँले भनेको अब बुद्ध बनेर आउँछ भन्ने कुरा चाहिँ
कि बुद्ध बनेर आउँछन्, त्यो भित्री परिवारकै केही हुनसक्छ, त्यो नियोजित हुनसक्छ, अथवा अन्धविश्वासमा परेर केही घटना काण्डहरू चाहिँ त्यहाँ भएको हुनसक्छ। त्यो नियोजित एकदमै, त्यो मैले भने नि एक शब्दमा, त्यो बच्चा चाहेर आफै हराएकै होइन के,
यसभन्दा हो,
आफू हराएकै होइन, हराउन सक्ने त्यो ठाउँै छैन। मैले भने नि हराउने त्यहाँ कुनै ठाउँै छैन। ऊ स्वस्थ छ, मान्छे चिन्छ, बोल्छ, कम्युनिकेसन गर्छ, सबै छ, खेल्ने बाटो सबै छ, पढेको फेरि तपाईँको कहाँ पढेको, धरानको बच्चा हो त्यो, बोल्न सक्छ, हरायो भने पनि मेरो नाम भन्न सक्छ, फोन नम्बर भन्न सक्छ, मेरो गाउँ यो भन्न सक्छ, मेरो ठेगाना यो भन्न सक्छ, कसरी हराउँछ?
हामीले अलिकति नबुझेको र धेरैले यति बेला चिन्ता व्यक्त गरिरहेको कुरा चाहिँ के छ भने उनीसँगै गएका एकजना बालक या बालिका, उनीसँगै गएका साथी त घर फर्कियो, तर एउटा फर्किएन, उनी हराएको हराइ छ। यसमा चाहिँ कसरी तपाईँको मनोविदको यो ढङ्गबाट भनिन्छ नि,
त्यही त, त्यो हराउन चाहिँ के हुन्छ भन्दा कि अटिजम भएको भयो भने चाहिँ ऊ एकोहोरो हिँड्छ क्या।
उनी त्यस्तो पनि छैन।
अटिजम पनि होइन, मैले हेरेँ कि यो बच्चामा अटिजम छ भनेर हेर्दाखेरि अटिजम छ जस्तो पनि लागेन, किनभने त्यो सङ्केत छैन क्या। उसले सबैसँग बोलिरहेको छ, पसलमा गएको छ, बोलेको छ, दिदीसँग बोलेको छ, खेलेको छ। एउटा चाहिँ शङ्का चाहिँ ऊ एक्लै खेल्यो घर पछाडि भन्दाखेरि ए अटिजम भएको मान्छे एक्लै खेल्छ क्या, यी हो कि जस्तो चाहिँ लाग्छ। र होइन अटिजमै भएको र एकोहोरो हिँडे पनि त्यो त्यति टाढा जाने ठाउँ छैन क्या उसलाई, बुझ्नुभयो नि?
हो,
त्यही गाउँ हो, कति टाढा जाला त होइन, टाढा त जान सक्दैन।
हो,
ल जङ्गल पस्यो भने पनि त फेरि त एक दिन पछाडि दुई दिन पछाडि त भेटिन्छ होइन। ल गाउँै कटेर गयो भने पनि त यत्रो भाइरल छ भिडियो, नेपालको भूमिमा छ भने त उसलाई चाहिँ के भेट्छ, एकै दिनमा भेटिन्छ।
नेपाल बाहिर पनि मिडिया पुगेको छ।
नेपाल बाहिर पनि पुगेको छ र नेपाल बाहिर जाने त सम्भावना छैन, त्यति टाढा बोर्डर कटेर जाने छैन। र कोही व्यक्तिले चाहिँ लग्यो कि होइन, त्यो कहीँ टाढा पुग्यो र कसैले चाहिँ बाटोमा हिँड्दै गरेको देखेर कसैले इन्डिया पो टपायो कि भन्ने चाहिँ एउटा आधार हुन सक्ला।
हो,
तर त्यो पनि किन लान्छ र एउटा बच्चालाई होइन?
यति बेला इलामको यो उपनिर्वाचनले गर्दा चाहिँ कतै यो घटना गुपचुप हुने हो कि भन्ने आशंका पनि छ क्या। ठ्याक्कै
होइन, किन गुप्चो भयो? प्रहरीले आफ्नो काम, यो ठुलो मुद्दा नै होइन, यो त राजनीतिक कुरा
एउटा बालक हराइरहेको छ, तर यति बेलासम्म सबैलाई नेता पार्टीहरूलाई चाहिँ चुनावकै माहौलले पेलिरहेको छ, बालकको त कुनै खोजी भएको छैन।
होइन, होइन, होइन। प्रहरीले एकदमै, प्रहरीले पुरै खोजिराखेको छ, उहाँ परिवारले नै भन्छ सन्तुष्ट छ प्रहरीको कामप्रति, खोजिरहेको छ, दिनै आउँछ, खोजिरहेको छ, मिडियामा छ, प्रचार प्रचार छ। यत्र युट्युबले चाहिँ तपाईँले हेर्नुहोस् हजारभन्दा बढी त्यहाँ भिडियोहरू होला नि, यत्रो छ, चर्चा छ होइन, विश्लेषण गरिरहेका छन् म जस्तै मान्छेहरूले, माता पिता के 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 झाँक्री साक्री सबैले होइन।
हो,
अब यदि हुँदाखेरि पनि अब यो नेपालको भूमिमा विश्वभरि नै भेटिन्छ के, इन्डिया त के विश्वभरि नै छ भने पनि भेटिने कुरा हो। र लुकाई, त्यो बच्चा लुकाइमा चाहिँ केही न केही के छ, रहस्य छ। कसैले लुकायो, त्यसै बाहिर तपाईँ कसैले अपहरण गरेर लग्यो तपाईँमा भने पनि त तल्लो घर पल्लो घरकोले देख्छ के, रुन्छ बच्चा, रुन्छ होइन। त्यही भएर कसले लग्यो त भन्दा त्यो परिवारकै बिचमा हुनुपर्छ जस्तो चाहिँ
हो, तपाईँले परिवार जति शङ्का गरिराख्नु भएको छ, धेरैजनाले यसभन्दा अगाडि पनि परिवारप्रति चाहिँ आशंका गरिरहेका थिए उनको आफन्तप्रति।
हो हो हो।
यति बेला उनकै आमाले पनि आफूलाई आफन्तबाट सहयोग नभएको भन्ने खालको अभिव्यक्ति पनि दिइरहेका थिए। अब निर्भीक यता नभेटिनु र प्रहरीले पनि खोजी गरिराख्नु, मिडियाले बारम्बार उनको आवाज बोलिराख्नु, तर तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ अलिकति यसमा सक्रिय रूपमा नबोलिदिँदाखेरि यो घटना अलिकति टाढा जाने हो कि भन्ने आशंका
होइन होइन होइन, हामीले के बोल्ने, न हामीलाई अनुसन्धान गर्ने व्यक्ति हौँ हामी, न प्रहरी हौँ, न प्रशासन हौँ, हामीले के बोल्ने र? यो त अनुसन्धान विषय भएन, यो त सामान्य घटना हो के।
होइन, समाजमा भएको घटनाप्रति त बोलिराख्नु भएको छ नि।
यो त यत्रो ठुलो विषय, त्यो तपाईँको चर्चा गर्नुपर्ने, सबैले बोल्नुपर्ने विषय नै हो नि। बालक हरायो, प्रहरीले खोज्ने हो होइन, अनुसन्धान गर्ने, सिद्धियो के।
बालकलाई सामान्य मान्ने हो?
यो ठुलो यत्रो ठुलो प्रचारको कुरा विश्लेषण अघि मैले भने नि, के विश्लेषण गर्ने यसमा?
हजुर, होइन, मनोविद भएकै हिसाबले चाहिँ बालकको गुण कस्तो हुन्छ त्यो व्यक्तिको।
हो हो, त्यही भने मैले एउटा एङ्गलबाट मैले हेर्न खोजेको थिएँ, त्यो बच्चाको स्वभाव के हो त, बच्चामा के समस्या पो छ कि, एकोहोरो हिँड्ने, कम्युनिकेसन नगर्ने होइन, अथवा मानसिक रूपमा सुस्त पो छ कि, त्यो सुस्त भएको मान्छेमा पनि अलिकति होइन हिँडिने, एकोहोरो लाग्ने हुनसक्छ।
हजुर,
तर त्यही भयो भने पनि त्यहाँ त त्यत्रो दुर्घटना हुने ठाउँै छैन के। त्यहाँ बाघ भालु पनि आउने ठाउँ होइन, बस्ती छ, दिउँसै बाघ भालु पनि आउँदैन। र त्यो 4 वर्षको बच्चा ल गयो भने 2 किलोमिटर टाढा जाला होइन। उहाँहरूले त धेरै एरियामा खोजिसक्नुभयो, जङ्गल पसिसक्नुभयो। अब त्यहाँ चाहिँ झाडीमा फस्यो भन्ने ठाउँ पनि छैन, झाडी पनि छैन। पानीले बगायो, बर्खाको समय थियो, पानीले खोलाले बगायो, त्यो पनि छैन। के छ त त्यहाँ भन्दा अचम्म छ। त्यो अचम्म हुन सक्ने ठाउँै छैन के, जबसम्म त्यहाँ कसैको होइन हात नहुँदाखेरि।
यति बेला इन्डियाको एउटा सुगा कलरको घर चाहिँ निकै चर्चामा छ, जो एकजना माताले आफूले माला जपेर ध्यान गरेर हेरेपछि उनी त्यहाँ छन् भन्ने उनले दाबी नै गरिरहेका छन् 100%। यसमा चाहिँ तपाईँको धारणा के छ?
अनि त्यहाँ मान्छे गए भइगयो त, आफन्त गएर हेर्दै भइगयो नि, किन यो त चर्चा किन?
सम्भव छैन होला नि त सर, अब सुगा कलर घर, तीन तला घर त दिल्लीमा हजारौँ होला त।
ए होइन, यो सबै अफवाह होइन।
हजुर,
सुँगा कलर छ, यो छ, यो छ होइन, जे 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 भने भने पनि भयो के, जे जे भने पनि भयो। उहाँ चाहिँ मैले भन्दै पनि हुन्छ, ए उहाँले चाहिँ बनझाक्री लग्यो, उहाँ सुरक्षितसँग ध्यान गरेर बसिराख्नु भएको छ भन्ने पनि भयो, टाइटलले राखे पनि भयो। अब यहाँ के प्रमाण के त, के को आधारमा विश्वास गर्ने होइन? त्यही भएर हराएको मान्छे धामी झाँक्रीले भेट्ने, गुरुले भेट्ने, चोखनाले भेट्ने भए त भेटिसकिन्थ्यो त। यहाँ त तपाईँको 100 भन्दा बढी धामी झाँक्री लागिसक्यो त यो काण्डमा, होइन र?
हो,
लागिसक्यो नि। तपाईँहरूको भिडियो हेर्छु म, नचाहेर पनि आउँछ के, यसो हेरो त्यही आइदिन्छ।
यति बेला त चर्चाको विषय छ।
हजारौँले चाहिँ तपाईँको चर्चाको विषय छ। त्यही भएर यो त्यत्रो धेरै ठुलो चर्चा, धेरै ठुलो चाहिँ रोइ कराई गर्नुपर्ने होइन। यो बोली यो घाँटी सुक्दा सुक्दै पनि बोल्नुपर्ने विषय चाहिँ होइन।
होइन सर, हजुरले
अब दुःखको घटना त हो नै, अब दुःख त हो नै हो भनौँ, बच्चा हरायो अरे।
सुन्नु न, हजुरले विश्लेषण गर्नुपर्ने कुरा होइन भन्दै गर्दा आज निर्भीक एउटा बच्चा हरायो, बालक हरायो, भोलि अर्को निर्भीक हराउन सक्छ, अर्को निर्भीक हराउन सक्छ, अरू अरू बच्चाहरू हराउन सक्छ। त्यो नहराउनको लागि भने नि तपाईँहरूले बोल्नुपर्छ सर, पछि हट्न त हुँदै भएन नि।
हराइन सक्छन् हो, नहरा बुझेँ होइन, हराउँछन् पनि, भेटिन्छन् पनि होइन। त्यो त स्वाभाविक यो समाजमा घटिराख्ने घटना हुन् नि, यो त समाजमा सामान्य घटना हुन्।
हजुर हजुर। अब यो यसरी निर्भीक
यो त्यत्रो ठुलो विषय होइन, एकदमै विश्लेषण गर्नुपर्ने, यसरी तताउनु पर्ने होइन। यसले त राम्रो भन्दा पनि नराम्रो होइन। अघि मैले भने नि,
होइन सर, 3 करोड नेपाली रोएको छन्, 3 करोड नेपालीको मन भड्केको छ, बच्चा भेटिनु पर्यो जसरी भन्ने आएको छन्, ठुलै केस बने यो त।
एउटा बच्चा हराउँदाखेरि सबै बुझेँ मैले, बच्चा हराउँदा दुःख लाग्नु स्वाभाविक हो के हो।
तपाईँले नि अचम्म रहस्य कथाहरू बताउनु भयो नि त।
त्यही कारणले यो घटना सनसनीपूर्ण बनाइयो।
अब यो बच्चाहरू नहराउन चाहिँ नेपालमा कस्तो के कसले, राज्यले अथवा घर परिवारले के गर्नु पर्ला तपाईँको विचारमा राखिदिनु न।
अब यहाँ चाहिँ अब यहाँ चाहिँ यसो हेर्दाखेरि त्यो जुन आमा हुन्छ के काइली आमा कि के आमा, उहाँले चाहिँ अलिकति के गर्यो थाहा छैन, तर उहाँले अलिकति ख्याल चाहिँ नगरेको है।
काइली आमालाई त प्रहरीले समातेर अनुसन्धान गरिराखेको छ।
उहाँको कुरा सुन्दाखेरि बच्चालाई होइन, सानो बच्चालाई होइन, ढुङ्गा सुङ्गा छन्, तराईमा हुर्केको बढेको, लड्छ कि चोटपटक लाग्ला कि भनेर थोरै ख्याल चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ गर्नु भएन।
हजुर हजुर
र उहाँलाई किन गरेन भन्दा सोद्धाखेरि तपाईँहरूले चाहिँ र्याखथ्याक्ती पर्दा यस्तो हराउला, लडिहाल्ला, यस्तो होला भन्ने मैले एक मनमा पनि सोचेको थिइनँ।
हजुर।
उहाँले सोच्नु भएको पनि होइन, खासमा हिँडिराखेको छ, तर अलिकति थोरै चाहिँ होइन हराउँछ भन्ने हिसाबले मात्र होइन कि लड लागि के चोटपटक लाग्ला कि भनेर अलिकति चाहिँ ख्याल चाहिँ गर्नुपर्ने हो।
ए
त्यति पनि ख्याल चाहिँ नगरेको।
धेरैले उहाँकै काइली मम्मीकै दोष दिएको छन् सर। काइली मम्मीले बच्चालाई पसलसम्म लगेको, पसलबाट बिच बाटोमा लाँदा लाँदा अब त्यहाँ के के गडबडी भयो, त्यस कारणले धेरैले शङ्का काइली मम्मीमाथि प्रहार गरिराखेको छन्।
अब उहाँबाटै उहाँसँगै लगेको, उहीबाट हराएपछि उहाँलाई नि अब कसलाई समाउनु त, उहाँ नै हो होइन। यसो हेर्दा उहाँकै दोष भन्ने त सामान्य रूपमा त देखेला, तर पनि अब एउटा नाति पसल जाँदा लग्नुभयो, मायाले लग्नुभयो, माया गर्नु दोष हो र?
हजुर हजुर
होइन नि, फरक फरक।
हजुर, त्यो त होइन।
अनि उसँगै फेरि नाति नै थियो, बच्चा उस्ता उस्तै उमेरका, हजुरआमा भन्दा पनि आफ्नै उमेरका चाहिँ के गर्छन्, प्यारो हुन्छ, त्यहीसँग जोलिन्छ, उसँगै आउँदै थियो, उहाँहरू पछाडि पछाडि आउँदै हुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूकै भनाइअनुसारै उनीहरू अगाडि अगाडि थिए, या साथी भेटौँ अलिकति गफ गर्नुभयो, बच्चा गयो होला घर भन्ने लाग्यो।
हजुर हजुर।
यहाँ त्यत्रो ठुलो षड्यन्त्र देख्ने ठाउँ पनि त्यहाँ छैन, उहाँले त्यत्रो ठुलो दोषै लगाउने ठाउँ पनि छैन होइन, त्यस्तो झट्टै हेर्दा त देखिँदैन नि।
ए त्यस्तो छैन, अनुसन्धान राम्रै आउला त्यसो भए उहाँको।
तर के हो भन्दाखेरि त्यहाँ चाहिँ केही न केही त्यो घटनाक्रम हेर्दाखेरि नि, अनुसन्धान हेर्दाखेरि घटना कहाँ घट्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ के।
ए
त्यो घटना घटेको ठाउँ हेर्दा चाहिँ त्यहाँ घटना हुन सक्ने ठाउँ नै छैन के, ऊ हराउन सक्ने कुनै कारणै देखिँदैन त्यहाँ। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
बुझ्यो
तर त्यो कारण नभइकन चाहिँ त्यहाँ के षड्यन्त्र छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। मैले भनेको कुरा बुझ्नु कि बुझ्नु भएन?
बुझ्यो।
त्यहाँको घटनास्थल भन्छ क्या प्रहरीले चाहिँ के गर्छ, घटनास्थल के थियो त भन्दा घटना घट्ने ठाउँ नै छैन त्यहाँ।
हामीलाई पहिला पहिला बच्चामा त कसरी जन्मिस् भन्दाखेरि हामीले उत्तर दिन्थ्यौँ हामी आकाशबाट सिधै झरेको, त्यो बच्चा त्यसै गरी लोप भयो भन्ने शङ्का भयो कि जमिन मुनि पस्यो कि आकाशमा आफै लोप हरायो भन्ने जस्तो त कुरा पनि आयो।
त्यसरी त्यही त मैले भने नि, घटना घट्ने सक्ने एकदमै एकदमै बुझेँ। मैले पटक पटक भने नि, घटनास्थल हेर्दाखेरि हराउन सक्ने सम्भावना नै छैन,
हजुर
मिस हुने ठाउँ नै छैन, छँदै छैन त्यहाँ, दुर्घटनाको सम्भावना पनि छैन।
छैन। हजुर
भनेपछि के हो त भन्दा त्यही परिवारभित्रै, त्यही गाउँभित्रै भनौँ न, अझ त्यो गाउँमा पनि धेरै धेरै ठाउँ त्यो घर त नै छन्, त्यहीभित्र केही न केही छ भनेर चाहिँ गडबडी छ अथवा आफन्तभित्रै गडबडी छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, अनुमान, मेरो अनुमान चाहिँ त्यही।
गडबडी त्यहीँ छ। हजुर। कतिले अब त्यो
अब सिमाना त अब
सिमानाको दोष लागेको छन् चोर बाटो हुँदै बाहिरतिर, त्यो पनि छ नि त।
त्यो पनि भिडियो एउटा बाइकमा होइन पछाडि मान्छे हालेर कुदायो अरे भन्ने कुरा पनि गर्नुभएको छ, नाका हुँदै होइन, हामीले आँखाले हेरेको ठ्याक्कै त्यही नै हो भनेको छ एउटाले।
नाका खुल्ला भएर।
अब त्यसको विश्वास गर्ने कि यता इटरीमा ए यहीँबाट हिँड्दै थियो नि, मैले सोधेँ कहाँ घर धरान, के नाम निर्भिक हो, मैले आँखाले देखेँ भनेको विश्वास गर्ने। हेर्नु यहाँ त कुनै कसैको विश्वासै भएन के, न त बाइकबाट या बाइकमा पछाडि आएर लगेको थियो भन्नेको विश्वास गर्नु, न मेरै आँखाले देखेको यहाँ हिँड्दै थियो बाटोमा भनेको विश्वास गर्नु, न धामीको विश्वास गर्नु, उहाँ चाहिँ कहाँ चाहिँ दार्जिलिङ छ भन्नेको विश्वास गर्नु, न सुगा घरको विश्वास गर्नु।
हजुर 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 हजुर। तिन तलामाथि धेरैले घेरेर राखेको छन् भन्ने नि आयो।
त्यही भएर यी सबै ती सबै यी सबै उडन्ते कुरा हुन्, उडन्ते कुरा हुन्।
यो सबै भ्रम हो।
यस्तातिर नलाग्यो भने हाम्रो दिमागै खतम हुन्छ होइन।
हजुर हजुर।
प्रहरीले जे गरिरहेको छ, अनुसन्धान गरिरहेको छ,
हामी प्रहरी र अदालतको के आउँछ कुरा त्यसमै विश्वास गरेर बसौँ,
अदालत त विषय अदालतमा त प्रवेश गरेकै छैन कि, यो त छानबिन नै छ नि त, प्रहरीले गरिरहेको छ।
छैन होला। ए
त्यही भएर अब यो यसमा उचाल्ने, यसलाई पछार्ने, अन्धविश्वास फैलाउने होइन, त्यहाँ धामीले लगेको छ, झाँक्रीले लगेको छ, यस्तो गरेको छ, सुँगाले लगेको छ, अपहरण गरेको छ भनेर डर देखाउने काम पनि भयो नि त।
अनि काइनी मम्मीलाई समातेको धेरै दिन भयो। हजुर हजुर।
ए बच्चा चाहिँ अपहरण गरेर लगेछ, डर कति भयो होला, हत्या गर्यो अरे कति डर भयो, पानी सुँग्दै हिँडेको छ
भयो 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 भयो। गोबर ग्यास मुनिमा पर्यो नि भन्ने हल्ला आयो।
भनेको छ भने चाहिँ यस्ता कुराले चाहिँ के गरेको छ, समाजलाई एकदमै भयभीत, डरै त्रासित बनाएको छ।
डरै डर भयो।
त्यही भएर यस्ता भिडियोहरू नलिनुहोस् तपाईँ।
हजुर हजुर हजुर।